आएको थियो, तर हिजो प्रस्तावित नाममा त्यो परेको देखिएन। आज उम्मेदवारी पनि हाल्नु भएको छैन। खास कुरा के हो?
बाहिर सर्वत्र मेरा बारेमा विभिन्न खालका अनुमानहरू भए, त्यसलाई म स्वागत गर्न चाहन्छु। त्यसले मलाई उत्साहित गरेको छ र म हमेसा पद प्रतिष्ठा भन्दा पनि निष्ठा ठुलो कुरा हो र त्यसैबाट नेतृत्व स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्दै आएको मान्छे हुनुको नाताले मलाई यसले खास ठुलो केही प्रभाव पनि परेको छैन। न मैले पत्रकार सम्मेलन गरेर, न कुनै क्लबमा गएर, न कहीँ मिडियामा मैले उम्मेदवारी घोषणा गरेको थिएँ। मैले कहीँ कतै घोषणा पनि गरेका थिइनँ। म नेता कार्यकर्ताहरूले मलाई जुन ठाउँ उचित ठहर्याउँछौँ त्यसैमा बसेर त्यो जिम्मेवारी पुरापुर निर्वाह गर्ने मेरो त्यो बानी पनि हो, त्यो अपेक्षा गरेको थिएँ।
तपाईँका शुभेच्छुकहरूले।
अब म भन्दै थिएँ, त्यस कारणले गर्दाखेरि अन्तिममा गएर म केन्द्रीय सदस्य चाहिँ दोहोरिन्छु होला भन्ने अनुमान गरिरहेको बेला मेरो नाम आएन। यसलाई पनि मैले सामान्य रूपमै लिएको छु र कहिलेकाहीँ राजनीतिमा एक कदम पछाडि दुई कदम अगाडि पनि हुन्छ। थप कुनै महत्त्वपूर्ण जिम्मेवारीका लागि पार्टी नेतृत्वले मलाई रिजर्भको रूपमा राखेका हो कि, त्यो हो भने पनि ठिकै छ। त्यो नहुँदा पनि संसदमा प्रमुख सचेतकको भूमिका निर्वाह गरिरहेको छु, एउटा फोरम पाएको छु, खोटाङको जनप्रतिनिधि छु। म आफ्नो पार्टी काम अनवरत रूपमा जारी राख्छु। यसले गर्दा थप बलपूर्वक चाहिँ अझ थप शक्तिका साथ म नेकपा एमालेमा काम गर्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यसपटक मैले सुरुवातबाटै सर्वसम्मतिको एउटा अभियन्ता बन्ने विचार गरेर त्यसलाई निष्कर्षमा पुर्याउने अथक प्रयास गरेँ। धेरै ठुलो लबिङ पनि गऱ्यौँ हामीले। त्यस्तो अवस्थामा चाहिँ म आफै सर्वसम्मतको अभियन्ता भएपछि त मैले उम्मेदवारी दिने कुरै आएन, त्यसकारण पनि मैले उम्मेदवारी नदिएको हुँ। म सर्वसम्मतिका लागि राम्रो माहौल बनाउने र एकताबद्ध सुदृढ एमाले बनाउने अभियानमा लागेको छु।